New Light Media Nepal. Subscribe New Light Media Nepal.
ए, आन्टी पो आउँदै हुनुहुँदो रहेछ। कता पुगेर आउनुभयो आन्टी?
कसलाई के सुनाऊँ नानी, तिम्रो साथी छ नि शारदा, उसैलाई खोज्नु गएको।
हँ? के भन्छ है बुढी? होइन होला। यो त राम्रो भएन बुढी। बिहा त जसरी भए पनि रोक्नुपर्छ।
रोक्नुपर्छ भनिबस्नु, उता फुलमाला भइसक्यो रे, कसरी रोक्नु अब?
वइ जुका। हत्तेरिका, हत्तेरिका, झ्याम्मै जुका।
होइन भानु मिज्यू, यसरी मान्छेले तर्छ नि हो।
मिज्यू, यो संजोग हो क्या, संजोग।
नानी, मान्छे हँसाउने काम चाहिँ किन गरेको नि?
खोइ दिदी, मेरो पनि बुद्धि भ्रष्ट भएछ।
के को बुद्धि भ्रष्ट? भेना कस्तो रिसाउनु भयो?
हो नि दिदी, भेनाजु रिसाउनु स्वाभाविक कुरा हो। भेनाजु कुटुम्बको छोरा हुनुहुन्छ। अब मबाट भुल भइगयो, के गर्नु?
होइन बहिनी, तिमीलाई बिहे गर्ने बुद्धि चाहिँ कसले दियो? के हामी मरेको थियौँ र?
दशा लागेपछि दिदी, बुद्धि भ्रष्ट हुँदो रहेछ। कस्तो भुल भयो मबाट।
भुल गर्ने बेलामा गरिहालिस्, अहिले के नुन खाएको कुखुरा जस्तो झुक्रिन्छस्? होइन नानी, तैँले ठुलो पाठेसँग बिहे गर्नुलाई चाहिँ कसरी राजी भइस्?
कसरी सोच्न पुग्यो र दिदी? त्यस्तै त हो नि, कति गाह्रो हुँदो रहेछ एक्लै जीवन काट्न। तपाईँहरूलाई पनि कति दुःख पोखाइराख्नु, भनिराख्नु भनेर बिहे गर्दाखेरि अलि सहज हुन्छ कि भनेर सोच्न पुगेँ।
अब जे गर्नु गरिहालिस्। भेना पनि एकदम रिसाउनु भएको छ, होइन? भेनाजु त के, यदि हाम्रो बाबुआमा जिउँदो भएको भए बाबुआमा पनि रिसाउने थियो। के तैँले राम्रो काम गर्यो भनेर सोचेको छस्?
के गर्नु दिदी, भुल चाहिँ भएकै हो मबाट। अनि म के गर्नु त अब?
के गर्छस् अब? ठुलो पाठेसँग बिहे गर्छु भनेर संसारै ढोल पिटाइहालिस्। तँ खुसी छस् भने हाम्रो भन्नु के छ र? भेनाजुलाई त म मनाइहाल्छु नि, यताउता भनेर मानिहाल्नुहुन्छ नि।
दिदी, आमा बुवा जे भने पनि हजुर नै हुनुहुन्छ मेरो। भेनाजु पनि बुवा सरह नै हुनुहुन्छ नि। मबाट ठुलो गल्ती भयो, माफ गर्नु है दिदी।
हेट लाटी, त्यतिको लागि पनि हात जोडिरहनुपर्छ र? पर्दैन। हेर नानी, जे गरे पनि धेरै सोच्नुपर्छ। अब त बालखा छैन नि। अनि बहिनी, ठुलो पाठे साहुसँग बिहे गर्ने नै निधो गरेको हो त?
हो नि दिदी, एक्लै जीवन जिउनलाई धेरै गाह्रो हुन्छ भनेर बिहा गर्दाखेरि अलिकति सहज हुन्छ कि, साथ सपोर्ट मिल्छ कि भनेर बिहा गर्ने निर्णय पुगेको नि।
ठिकै छ नि त, घर जान पनि ढिलो भइसक्यो। अब ठिकै छ, खुसी छ, बिहे गर्ने नै निर्णय गरेछ भने अब मेरो भन्नु के छ र?
दिदी, मैले अघि नै भनिसकेँ त, मलाई माफ गर्नुस् भनेर। तपाईँहरूको आशीर्वाद पनि त मलाई चाहिन्छ नि। भेनाजुलाई सम्झाइदिनुस् है।
ल, जे गरिस् अब ठिकै गरिस्। अब ढिलो पनि भइसक्यो, भेनाजुले फेरि मार्छ। म जान्छु है अब।
कहाँ जानुहुन्छ? खाना पाकिरहेछ, खाना खाएर जानु न।
होइन, तिमीहरू खाऊ न, म जान्छु ल।
होइन, यसपालिको खेती के भएको? सबै मकैमा किरा लागेको छ।
किरा नलाग्ने चाहिँ केमा चाहिँ छ हौ अहिले? के भन्नुहुन्छ भन्नुहुन्छ है बिना दिदी पनि।
हो है दिदी, यो बिना दिदी के भन्छ के भन्छ?
के भनेको?
बिना दिदीले जे भन्छ सही भन्छ, सोलिड भन्छ के सोलिड।
सोलिड रे? सोलिड के सोली?
के अरे के अरे सोलिड भन्नु पनि बुझ्दिनस्, कति नकचरी हो यो।
ए बिना दिदी कुरा गर्नुहुन्छ नकचरी, यो उहिलेदेखि हो नि, अहिले भयो कि हो र थोरै? ए तपाईँ पनि कुरा गर्नुहुन्छ।
हो त है।
हो त नि, के को हो मात्रै हो नै हो, यो त उहिलेदेखि नकचरी नै हो नि।
लु हिँड केटीहरू जाउँ।
फेरि हिँड्दा हिँड्दा किन रोकेको? अघि चाहिँ मकैको कुरा गरेँ, अब फेरि काँक्राको कुरा गर्नलाई होला हो नि।
होला होला, ठुल्ठुला काँक्रा देखेर होला।
ओइ केटी हो, ठुलो काँक्रा देखेर नलट्यो है।
ठुलो काँक्रा देखेर लटेका होलान् साथीहरू। ए साथी हो, हिँड्दा हिँड्दा साह्रै गलियो, एकछिन बसौँ न हौ।
बस्न त बस्ने, यी बाटा बस्ने कि घारीतिर जाने त?
नजाऊ है केटी हो, जुगा लाग्ला।
हो हो, जुगा लाग्ने नै हो। होइन, यो झोलामा गरुङ्गो गरेर बोकेर हिँडेकी छौ, खानेकुरा भए झिक खाइहाल्नु बसेको बेलामा, होइन भने किन बोकेर हिँडेकी?
बिचरा फेर्ने लुगा सुगा बोकेको होला, त्यो पनि खाने हो त।
खाउँ खाउँ, नरम छ भने खाउँ, लुगै भए पनि आफूलाई यहाँ भोक लागिरहेछ।
छ्या, के भन्छन् हौ साथीहरू पनि, मान्छेले सुन्यो भने के भन्छन् हौ? यो सुड्डीहरू त साँच्चै नै पैसाले मातेकै रहेछन् भन्यो भने के भन्नु? छ्या, यस्तो कुरा चाहिँ नगर्नु हौ साथी हो।
के रे के रे, हामी सुड्डी रे? तिमी 16 वर्ष तरुनी छौ त।
ए केटी हो, नकराउ न।
के सुन्नु भन्नुभएको? भन्नु न त सुनौँ, के हो?
सुन न हो, सुन केटी हो, सुन, बिनाले के भन्नु खोजिरहेछ।
लौ नि त, के के प्लान गरेर लिएर आएका छौ, सुनाउ नि त सुनौ।
ए केटी हो, ठुला पाटेको घर त हामी जाँदैछौँ, कुरा चाहिँ के गर्ने होला त? बिहे क्यान्सल भइहाल्यो, उसको त्यसै मुड अफ भएको होला।
खै के के भयो? आफू त बुढोसँग विदेश घुम्न गएर थिएँ, भर्खर आएको 2-3 दिन भयो, के के भयो के के भएन मलाई केही थाहा छैन। आफू त केही जान्दिनँ, चुप्पो लाएर पछि पछि हिँड्ने हो।
होइन, किन तिमी पछि पछि हिँड्ने, मेरो अघि अघि हिँड्ने भइगयो नि।
होइन हौ, मैले के कुरा गर्न खोजेको यिनीहरू त हाँसेरै पचाए त।
साँच्ची के चाहिँ भन्दै थियौ, भन्नु न भन्नु। हेर केटी हो, थका पनि मारियो, ठुलो पाटीको घर पनि आउने लाग्यो, बिहे क्यान्सल भएको उसैको, टेन्सन उसैलाई भएको हो। अब के छ कसो छ उतै गएर बुझौँ न त।
यसलाई पो पेच परेको छ क्या हो? आरैको क्यान्सल भयो बिहा, कि तँलाई नै आँट गरिदिउँ त म।
छ्या, यो लक्ष्मी दिदी पनि के के भन्छन् के के भन्छन्।
के भन्नु हौ बाबुहरू, यो केटाको त कर्मै खोटो छ, खत्तम भइसक्यो।
होइन काकी, खै कर्मै खोटो भन्ने कि के भन्ने?
यो बच्चाको कर्मै खोटो हो।
यसरी प्याच्चै चाहिँ नभन है साथी हो, बिहा नबिग्रे पनि तिमीहरूको नि कोही बेला त बिग्रिया होला नि, मान्छेले यसरी चाहिँ भन्नु हुँदैन।
ठिकै त भने नि त खपरेलाई, बिहेको लगन छुट्नु भनेको सानो कुरो हो।
खै के भन्नु र काकी, पहिला पनि 4-5 वटासँग लगन जुराउँदा जुराउँदै अहिलेको पनि त्यही भएर फुस्केको होला।
थुक्क बच्चा।
देख्यौ त केटा हो, यो बच्चालाई त लाज भन्ने फिटिक्कै छैन।
ए ठुला पाटे, कहिलेकाहीँ यसो शुभ कुरा नि बोल्न भने खालि अशुभ मात्रै बोल्छ। विगतका कुरा कोट्याएर अहिले समाधान छ।
थुक्क, तेरो दारी पनि त्यति पाए, यसले कुनै बेला शुभ बोलेको छ?
हेर साथी हो, अब अस्तिको बिहा पनि यसै बिग्रियो उसै बिग्रियो, अब चाहिँ म एक्लै गएर टिकटाला गएर फुलमाला गएर लिएर आउने हो।
अँ, तैँले अर्काको छोरी चेली कुखुराको चल्ला जस्तो पाइस् नि, लि।
बुढाबुढी मान्छे त्यस्तै हो क्या।
खप्परे मान्छे, बुढाबुढीले ठिकै भने त हो नि।
बुढाबुढीको बोली र ढुङ्गामा कुदेको अक्षर कहिल्यै मेटिँदैन, थाहा चाहिँ छैन।
ओइ केटा, तिम्रो साथीहरू आएको छ यहाँ। यी
आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्।
नमस्कार बेहुला साहेब।
नमस्कार, ल भित्र आउनुहोस्, भित्र।
हजुरलाई खोज्दै खोज्दै यहाँ आइपुग्यौँ त हामी।
नमस्कार।
नमस्कार।
ओहो, हाम्रो दिदी बहिनी सोल्टिनीहरू त कहाँबाट हो हामीलाई खोज्दै यहाँसम्म?
दिदी बहिनी अरे? लु दिदी बहिनी त ठिकै छ, सोल्टिनी चाहिँ को हो तिम्रो?
कसरी दारी बा? अस्ति त यो दारी मैले केलाइसकेको थिएँ, फेरि केलाउनु पर्ने भयो?
सोल्टिनी चाहिँ कसलाई?
मुखमा जे पाए त्यो नभन्नु भनेर कति भने यो झुसे बुढालाई, बुद्धि कहाँ चढ्नु गयो त?
चढ्नु गयो होला नि हरियो घाँसमा गएर त दारी झ्याप्प समातेर लिएर आउनु न बरु।
ल ल, यसरी नभन्नुहोस्। यो झुसे बारुलाई पनि यो मलाई भेट्न आएको हो, अनि यहाँहरू पनि आइपुग्नु भएको छ। अनि के छ त खबर भन्नुहोस्।
अरू त ठिकै छ, झुसे बारुला पनि यसकै नाम हो।
झुसे बारुला होस् कि धारीबा होस् कि जे जे भए पनि हजारवटा नाम होस् न, कति भाग्य मानिन्छ। जो पातेको नाम यति धेरै हुन्छ।
हो हो, भाग्य नै चाहिन्छ।
हो, सबै थोकको भाग्य नै चाहिन्छ।
लक्ष्मीजी आराम छ नि होइन? हजुरसँग आउने साथीहरूसँग त मेरो बोलचाल नै छैन, हेर्दै डरलाग्दो देख्नुहुन्छ। आराम होला नि यहाँहरूलाई होइन?
अरू कुरा छोडौँ, तपाईँको सोल्टिनी चाहिँ पत्ता लगाउनु पर्यो आज।
हो त, यति मध्येमा सोल्टिनी चाहिँ को हो?
यसो हेर्दा त राम्रो राम्रो तिमीहरू नै छौ क्यारे, तिमीहरू नि त होला नि सोल्टिनी, आफू त परेन क्यारे।
ए लक्ष्मी दिदी, राम्री राम्री को छ अरे यहाँ? देख्नु भएन, यहाँ देख्नु भएन? अस्ति नै टप 10मा परेको यी राम्री।
ए बिना बहिनी नि कुरा गर्नुहुन्छ।
ओहो, नानीहरू के कुरामा यस्तो रमाइलो गर्दैछ हो?
अहिले चाहिँ हाम्रो काकीलाई नि रमाइलो लागेछ।
रमाइलो चाहिँ तँ बच्चालाई मात्रै हुन्छ के, हामीलाई हुँदैन?
रमाइलो त यसलाई मात्रै आउँछ नि, अरूलाई त कहाँ आउँछ र है काकी?
अनि ठुला पाटी साउजी, अस्ति बिहे क्यान्सल भइहाल्यो, अनि काकीसँग चाहिँ के के सल्लाह हुँदैछ नि?
खै बिना बहिनी के भन्नु र, काकीले त अघि नै भनिसक्नुभयो नि।
अब त कुरै त्यसै त्यसै गर्छस्, अनि तैँले गाली नखाए कसले खान्छ त?
बिहे त अस्ति क्यान्सल भइहाल्यो, अब कहिलेको लागि साइज जुराउँदै हुनुहुन्छ त साउजी? हामी त रतौली खेली पनि जनता जानिने हामी नै हो क्यारे, यसो रमाइलो गर्न पाइन्छ कि भनेर यसो बुझ्न आएको।
खै आरोहीसँग लगन जुराइदिने कुरा गराइदिने मै हो, अब लगन बिग्रियो अर्कै पो हेर्ने हो कि?
ए लक्ष्मी दिदी पनि बाँदरलाई भऱ्याङ लगाइदिनुहुन्छ। छोरो मान्छेको जातले पाएदेखि 10वटी त ल्याउँछन्, तपाईँ पनि।
साह्रै भन्यो क्या यो बहिनीले पनि, हामीले त बाँदरै भन्यो, के भर्याङ लगाइदिने हो र?
बाँदर भन्दा के नराम्रो भयो त, हात खुट्टा हामी जस्तो छँदैछ, त्यही एउटा बढी पुच्छर त हो नि।
होइन दिदी, अस्ति त्यो बिहे हुँदैन भन्दै बुरुक बुरुक उफ्रिँदै आउने मान्छे चाहिँ को रहेछ? त्यसले त पुरै चुरीफुरी देखाउँदै थियो अरे त। होइन, त्यसकै घरको चेलीबेटी दिन लागेको त्यतिकै पो गर्थ्यो अरे त। त्यसलाई भेट्न पाएछ नि त्यसका लुते करङ छानी छानी भाँच्नुहुन्थ्यो क्या।
ए बहिनी, तैँले के त्यसको लुते करङ भाँच्न सक्छस्? त्यसको लुते करङ बाहिरै देखिन्छ सबै, के भाँच्छस् तैँले?
ए अभागी खपर, जहाँ गयो नि ठक्कर, तेरो त के के भएछ के के भएछ नि हौ।
अब सुत्दा उठ्दा खेल्दा खाँदा जे गर्दाको पनि साथीको हो यो ठुलो पाटे साउ। साउ त साउ, महाको साउ हो नि यो। जे भए पनि अब हामी सबैजना भेला भएका छौँ यो काकामाको घरमा। अब काकामासँग उसँग सरसल्लाह गरेर यो कुनै कुराको त टुङ्गो हामी सबैजना बसेर लाउनै पर्यो। यतिकै अलपत्र किन छोड्नु त, हामी साथी हुँदा हुँदै।
दारीबाको कुरा पनि सही नै हो। काकी आमासँग सल्लाह हुँदै रहेछ। अब हामी पनि भेला भएका छौँ। अब बिहेको टुङ्गो कहिले हुने हो, हामीलाई चाहिँ बोलाउन नभुल्नु होला। हामी त नाच्ने हो, रमाइलो गर्ने हो, कि कसो साथी हो?
हो।
उताबाट भनेको कुरा ठिकै हो, तर ट्यानामाना चाहिँ कहिले मिलाउने नि ठुलो पाटे साहु?
साहुबा, यसपालि चाहिँ मिस्टेक नहोस् नि।
खै अस्ति त मिस्टेक भइगयो, आफूले भने जस्तो हुँदो रहेछ। खै के खै के।
भाती पुऱ्याएर काम गर्नु नि, उम्लेको दाल जस्तो बुरुक बुरुक उम्लिन्छ अनि पोखिन्छ नि।
होइन हौ नानी हो, यसले त केटी हेरेर आइसक्यो रहेछ, मलाई त खबरै थिएन।
ठिक्क अपराधी मुला, आफ्नो काकीलाई समेत भनेको थिएनस्। होइन, तेरो त यो दिमागमा पनि किराले मुत्या छ कि क्या हो?
बिचरा, त्यति साह्रो पनि नभन्नु न दारीबा।
भन्न पाएपछि के साह्रो भनेको उत्ताउली मोरीहरू।
होइन साहुबा, निकै नै घुरेर हेर्दैछ त हाम्रा साथीहरूलाई।
कतै हामीहरूलाई मन पराएको त छैन?
अघिदेखि छड्के आँखाले त हेर्दै थिएँ, मलाई नै पो मन परायो क्या हो।
होला होला, त जस्तो मोटीलाई के मन पराउँछन्।
म मोटी अरे, आफूलाई चाहिँ हेर्न भकारी जत्रो ज्यान छ, अर्कालाई मोटी अरे। मोटी हो भने राम्री छु क्या म, हेर।
ओइ, अघि त निकै ठुलो कुरा गर्थिस्, बिहे क्यान्सल गराउने भाइलाई भेट्यो भने त त्यसको करङ सरङ भाँच्छु भन्थिस्। तैँले के छोरा मान्छे नै कुट्ने गरेको छस् र?
अँ त, मान्छे हेर्दा त खत्रै छ त।
कुरा गर्नुहुन्छ, मसँग सङ्गत गरेर मात्रै हिँड्नु न। यस्ता मलाई रिस उठेको मान्छे त ट्याप्प टिपेर फुत्त फाल्यो। म बाघसँग त लडाइँ गर्ने मान्छे।
हेर्दा पनि बाघ पछाला जस्तै छ, एउटा फेरो देख्यो भने त डरले भाग्ने होला।
भेटौँ मात्रै न अहिले बाटोमा, दैव संजोग भेट्यो भनेदेखि दाने दाने पे लिखाए खानेवालाको नाम भने जस्तो करङ भाँचेर तेरै अगाडि देखाएन भने त बाउले म त्यहाँ छोरी होइन। हिँड।
लु हिँड हिँड, के गन्थन गरिराखेका।
हिँड, कुरा गर्छन्।
मितज्यूले अर्जुनलाई लिन जा भनी अर्जुनले ठुलापाटे साहुलाई देखाए। खोज्दा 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 बल्ल लोकेसनमा आइपुग्यो।
ओइ ऊ हेर त।
होइन, के देखेर तर्सिन्छ यो केटी?
ऊ देखिनस्, अस्तिको बिहे भान्ने केटा आउँदैछ त।
लु लु लु, हेरौँ त अब तेरो तागत देखाउँछु भने कि होइनस्?
ए त्यही पो हो, तिमीहरूले मलाई नपत्याएकै हो। ल हिँड, के गर्नुपर्छ अब देख्छौ तिमीहरूले।
ल हेर्छु हामी पनि। ल।
ए भनेपछि यही हो अस्ति आरोहीको बिहे भान्ने। केही दिन म गाउँमा नभएको त चौपटै गरेछ नि यसले त, होइन? यसलाई सिधाइदिउँ।
सज्जन हो, देवी हो, भन्न खोजेको चाहिँ के नि? मैले त कुरा बुझिनँ नि।
ए भनेपछि तैँले केही बुझिनस्, अब बुझ्छस्। अस्ति बिहे भान्ने तै होइनस्, हाम्रो गाउँका चेलीबेटीको बिहे भान्ने त कतिमा बिकेर आइस है? हँ बोल।
कतिमा बेच्नु नि?
के त म
छोड।
बिहे भान्ने काम गर्छ गर्दैनस्? बिहे भान्नेलाई कसो गर्नु पर्दो रहेछ देख्यौ?